बनाउनु भयो। युसुफको जीवनलाई तपाईँले एकचोटि याद गर्नुहोस् त, यसबाट हामी के सिक्न सक्छौँ? त्यो युसुफको कथा तपाईँको जीवनमा पनि लागू हुन्छ मेरो प्रिय मित्र। आज तपाईँ जुन पीडामा हुनुहुन्छ, भोलि त्यो तपाईँको निम्ति एउटा शक्तिशाली गवाही बन्नेछ। येशूले पनि क्रुसको पीडालाई सहनु भएको छ, तर त्यसबाट मुक्ति आएको छ मेरो प्रिय मित्र। तपाईँ र म जस्तो मानिसको पाप र अधर्मबाट छुटकारा ल्याएको छ। अनि त्यो पीडा चाहिँ अन्त होइन मेरो प्रिय मित्र, नयाँ जीवनको सुरुवात थियो भन्ने कुरा बाइबलले सिकाउँछ। त्यसैले जब तपाईँ सोच्नुहुन्छ सबै कुरा टुङ्गियो, सबै कुरा सिद्धियो, त्यो क्षण सम्झनुहोस्, परमेश्वर तपाईँको जीवनमा पुनर्निर्माणको काम गर्दै गर्नुभएको हुन्छ। यर्मिया 29:11 भन्छ, परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ योजना बनाउनु भएको छ। त्यो योजना तपाईँलाई हानि पुर्याउनको निम्ति होइन, तर तपाईँलाई आशा दिनलाई, भविष्य दिनको लागि हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँको आजको पीडा भोलिको शान्ति बन्नेछ। विश्वास नगुमाउनुहोस्, किनभने परमेश्वरले कहिले पनि तपाईँलाई हर्न दिनुहुने छैन। उहाँका सन्तानहरूलाई सधैँभरि परमेश्वरले विजय दिनुहुन्छ भनेर बाइबलमा सिकाए।